स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुराकानी गर्दैछौँ, एआई आर्टिफिशियल इन्टेलिजेन्समा लगानी।
हो, एकदमै समय सान्दर्भिक विषय।
हामीले एउटा लेख एआईमा लगानी अवसर र जोखिमलाई आधार बनाएर यसको गहिरो विश्लेषण गर्ने प्रयास गर्नेछौँ। हाम्रो लक्ष्य के हो भने एआई लगानीको अहिलेको स्थिति कस्तो छ, के कस्ता अवसर छन् अनि जोखिम चाहिँ के के हुन्, त्यसलाई सरल तरिकाले बुझ्ने।
एकदम, किनभने एआई अब खालि चर्चाको विषय मात्र रहेन।
होइन, रहेन। यो त स्वास्थ्य, वित्त, उत्पादन, खुद्रा व्यापार, कति हो कति सबैतिर परिवर्तन ल्याइरहेको छ नि।
हो नि। र लगानीकर्ताको लागि यो परिवर्तन बुझ्नु मेरो विचारमा एकदमै महत्त्वपूर्ण छ। बजारको चाल बुझ्न र लामो समयको लागि कहाँ अवसर छ भनेर चिन्न यसले मद्दत गर्छ।
त्यसो भए सुरु गरौँ है त। एआईले कसरी यो वित्तीय परिदृश्यलाई नै बदल्दैछ?
सुरु गरौँ।
लेखले खास गरी तीनवटा मुख्य तरिका औँल्याएको छ। पहिलो त स्वचालन र दक्षता वृद्धि। सोच्नुहोस् न, ब्याङ्कहरूले कति सजिलै फ्रडहरू के अरे त्यो पत्ता लगाइरहेका छन्।
हो, पहिलेभन्दा निकै छिटो र प्रभावकारी ढङ्गले।
अनि उत्पादन कम्पनीहरूले सप्लाई चेन मिलाउन, खुद्रा व्यापारीहरूले हामीलाई नै टार्गेट गरेर विज्ञापन देखाउन, यी सबैमा एआई छ।
त्यो त भयो दक्षताको कुरा, तर अर्को महत्त्वपूर्ण पक्ष छ, परम्परागत उद्योगहरूमा यसले ल्याएको उथलपुथल, डिसरप्सन भन्छन् नि।
हो, डिस्रप्सन, इन्टरनेटले जस्तै।
एकदम ठ्याक्कै। इन्टरनेटले जसरी मिडिया र सञ्चारलाई पुरै बदल्यो नि, त्यसरी नै एआईले यातायातलाई हेर्नुहोस् न, सेल्फ ड्राइभिङ कारहरू, स्वास्थ्यमा रोग पत्ता लगाउने एल्गोरिदमहरू, वित्तमा रोबो एडभाइजरहरू।
स्वचालित गाडीहरू, रोबो एडभाइजर, स्वचालित लगानी सल्लाह दिने।
हो, यी स्थापित क्षेत्रहरूलाई नै यसले आधारभूत रूपमै परिवर्तन गर्दैछ।
अनि तेस्रो बुँदा पनि छ है, नयाँ बजारहरूको सृजना।
त्यो पनि उत्तिकै महत्त्वपूर्ण।
जस्तो एआई चलाउन चाहिने विशेष चिप्स बनाउने कम्पनीहरू, एनभिडिया जस्ता।
का लागि विशेष एआई सफ्टवेयर बनाउने कम्पनीहरू पनि त छन्। यिनीहरू एकदम छिटो बढिरहेका छन्।
तर यहाँ रोचक कुरा के भने यो प्रभाव खालि टेक कम्पनीहरूमा मात्रै सीमित छैन रे।
छैन, बिल्कुल छैन। जस्तो लेखमा युपिएसको उदाहरण छ, सामान पुर्याउने बाटो अप्टिमाइज गर्न एआई प्रयोग गर्छ।
ए, बाटो छिटो बनाउन।
हो, अनि जोन डियरले कृषिमा खेतीलाई अझै सटिक बनाउन एआई प्रयोग गरिरहेको छ।
भनेपछि लगानीको दायरा त निकै फराकिलो रहेछ, खालि प्रविधिमा मात्र होइन।
एकदम।
त्यसो भए लगानीका अवसरहरू के के हुन् त? अलि प्रश्न पारौँ न। गुगल, माइक्रोसफ्ट जस्ता ठूला खेलाडी त छँदै भए।
ती त भए स्थापित कम्पनीहरू, अनि नयाँ स्टार्टअपहरू पनि छन् जो निकै छिटो बढिरहेका छन्।
अनि त्यो इटिएफ्सको कुरा पनि थियो नि, बिओटिजेड, आइआरबिओ।
हो, एक्सचेन्ज ट्रेडेड फन्ड्स, एआईमा केन्द्रित विभिन्न कम्पनीहरूको समूहमा एकैचोटि लगानी गर्न मिल्ने।
अनि पहिलेदेखि स्थापित तर एआईलाई राम्ररी प्रयोग गरिरहेका पुराना कम्पनीहरू पनि त होलान् नि।
अवश्य, उनीहरू पनि आकर्षक हुन सक्छन्, तर अवसरै अवसरभन्दा जोखिम पनि त छन् नि, त्यसलाई बिर्सिनु भएन।
तर त्यो त एकदमै महत्त्वपूर्ण कुरा। के के हुन् त जोखिमहरू?
पहिलो त यो एआई शब्द वरिपरिको हल्ला, हाइप। यति धेरै चर्चा छ कि कुन चाहिँ वास्तविक हो, कुन चाहिँ खालि प्रचार मात्रै हो, छुट्याउने गाह्रो।
कतिले त एआई वासिङ पनि भन्छन् रे होइन? खालि नाम मात्रै एआई तर खासमा केही नहुने।
हो, त्यस्तो पनि हुन सक्छ, लगानीकर्तालाई झुक्क्याउने। दोस्रो जोखिम हो नियामक अनिश्चितता।
नियम कानुनहरू।
डाटा प्राइभेसी, डिपफेकको दुरुपयोग, एआईले गर्दा रोजगारी गुम्ने डर, यस्ता विषयमा भविष्यमा कस्ता नियम बन्छन् अझै स्पष्ट छैन।
त्यसले त कम्पनीको नाफामा असर पार्न सक्छ नि।
सक्छ। तेस्रो, प्रविधिको गति आफैमा एउटा जोखिम हो।
आजको हिरो भोलि जिरो हुन सक्ने?
खै जिरोै त नभनौँ, तर पछि पर्न सक्ने सम्भावना त रहन्छ नि। प्रतिस्पर्धा निकै चर्को छ। आजको उत्कृष्ट प्रविधि भोलि पुरानो हुन बेर लाग्दैन।
निकै सोच्नुपर्ने कुरा रहेछ। त्यसो भए यस्तो अवस्थामा लगानीकर्ताले के गर्ने त? केही रणनीतिहरू छन् कि?
छन्। लेखले केही उपाय सुझाएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, विविधीकरण।
डाइभर्सिफिकेसन, लगानी फैलाउने।
हो, एउटै खालको एआई कम्पनीमा मात्रै होइन कि विभिन्न क्षेत्रमा, स्वास्थ्य, वित्त, उत्पादन अनि विभिन्न आकारका कम्पनीमा, ठूला, साना, स्थापित, नयाँ, लगानी बाँड्नु पर्यो।
ठिक हो। अनि अरू?
दोस्रो, हल्लाको पछि नलाग्ने, कम्पनीको आधारभूत कुरा हेर्ने, उसको व्यापार मोडल कस्तो छ, नाफा कति कमाउँछ, व्यवस्थापन कस्तो छ, लामो समयको योजना के छ।
भित्री कुरा केलाउने।
एकदम। अनि तेस्रो, निरन्तर जानकारी लिइरहने, अपडेटेड रहने।
एआईमा के नयाँ भइरहेको छ, कुन उद्योगले कसरी अपनाइरहेको छ, नियम कानुन कता जाँदैछ, यी सब कुरामा चनाखो हुने।
हो, चनाखो रहनु पर्यो।
भनेपछि यो सबै कुराको सार के हो त भन्दा एआईमा लगानी गर्नु भनेको खालि चलेको ट्रेन्डको पछि लाग्नु मात्रै चाहिँ होइन रहेछ।
होइन, पटक्कै होइन। यो त व्यापार गर्ने तरिका, उद्योगको संरचना, समग्र अर्थतन्त्रमै आइरहेको एउटा आधारभूत परिवर्तनलाई बुझ्ने कुरा हो।
गहिरो परिवर्तन।
हो, गहिरो परिवर्तन। र जसले यो बुझ्छ उसले एआई क्रान्तिको नेतृत्व गर्ने वा यसलाई राम्रोसँग अपनाउने कम्पनी चिन्न सक्छ।
अनि जोखिमहरूलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्छ।
एकदम। दीर्घकालीन वृद्धिको लागि यो दृष्टिकोण आवश्यक छ।
आजको यो गहिरो कुराकानीलाई बिट मार्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
भन्नुहोस् न।
एआई यति छिटो विकास भइरहेको छ, आज हामीले अत्याधुनिक वा कटिङ एज मानेको कुन चाहिँ एआई प्रविधि अबको 5 वर्षमा एकदमै सामान्य भइसक्ला?
निकै रोचक प्रश्न।
अनि त्यो सामान्य प्रविधिले लगानीका कस्ता नयाँ अवसरहरू खोल्ला होला जुन आज हामी सायद सोच्न पनि सक्दैनौँ। यसमा विचार गरिरहनु पर्ला जस्तो लाग्यो।